राज्य आतङ्क हो। रविन्द्र मिश्रमाथि जुन अहिले व्यवहार गरिएको छ, यो व्यवहारले चाहिँ के देखाउँछ भने राज्य क्रूर छ, राज्य आतङ्क गरिराखेको छ र आज नमस्कार गर्न नदिने, अदालतमा उपस्थित गर्दाखेरि धकेल्ने, जसरी तपाईँको भौतिक आक्रमण गर्ने तहमा राज्य पुगेको छ, यसलाई हामीले घोर भर्सना गर्छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी यसको घोर निन्दा गर्छौँ र साथसाथै अहिले पनि के भन्न चाहन्छु भने आज रविन्द्र मिश्रमाथि जुन तपाईँहरूले दुर्व्यवहार गर्नुभएको छ, यो दुर्व्यवहारले तपाईँहरूलाई नै खाल्डो खन्दैछ है भ्रष्टहरूलाई, र त्यो खाल्डोमा एक फेरि तिमी भ्रष्टहरू नै जाग्ने नै हो, यसमा दायाँ बायाँ जाने कुरा छैन। र अहिले जसरी सरकारले त्यो गतिविधि गरेको छ, यो गतिविधिको हामी घोर भर्त्सना गर्छौँ र राज्यले जुन आतङ्क गरेर त्रसित पारेर यो भ्रष्टाचारका विरुद्धका आवाजहरू चाहिँ दब्छन् भन्ने जुन कोसिस अहिले राज्यले गरेको छ, त्यो चाहिँ नसोचे हुन्छ, त्यो दिवा सपना हो। रात दिन एक गुणा, रात चौगुनाका दरले भ्रष्टाचारीहरूका विरुद्धमा, देशद्रोहीहरूका विरुद्धमा युवा जमात खडा भएको छ। आज देशमा बेरोजगारी भएर हजारौँ युवाहरू विदेश जानुपर्ने अवस्था छ, तर यी भ्रष्टहरू मोटाउँदै गएका छन्। यिनको अन्त्य नगरिकन देश समृद्धिको बाटोमा जान सक्दैन।